ट्राफिक नियम पालना गराउने विषयलाई लिएर जसरी चाहिँ त्यहाँ एउटा घटना घट्यो, गणेश नेपालीले आत्मदाह गर्नुपर्ने सम्मको घटना घटिसकेपछि रोस्ट्रममै सदनमा चलिरहेका बेलामा गृहमन्त्रीले दिनुभएको अभिव्यक्ति, उहाँले के भन्नुभयो भने महानगरमा कसको नेतृत्व छ, महानगरमा हाम्रो पार्टीको नेतृत्व छ जस्ता अभिव्यक्तिहरू सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो?
अनि यो गृहमन्त्रीले गैर जिम्मेवारीपूर्ण कुराकानी गर्नुभएको हो, किन उहाँ त गृहमन्त्री, सङ्घीय सरकारको गृहमन्त्री हो नि। स्थानीय निकाय, प्रदेश सरकार र केन्द्र सरकार समन्वय गर्नुपर्छ, हाम्रो संविधानले त्यो सिकाउँछ होइन, संविधानले गाइडलाइन गर्छ। त्यसकारण सङ्घले स्थानीयको अधिकार हो भनेर पन्सिन पाइँदैन। यसको अर्थ के लाग्छ भने, होइन, यसको अर्थ के लाग्छ भने सरकार कतै स्थानीय निकायलाई दोष देखाएर आन्दोलनको तयारीमा त छैन सरकार आफै, यसको अर्थ त यो लाग्छ।
तर पन्जिए गृहमन्त्री भनेको सुदन गुरुङ गृहमन्त्री जो हुनुहुन्छ उहाँको त्यो अभिव्यक्ति सुनिसकेपछि उहाँ आफ्नो जिम्मेवारीबाट विमुख भएको निष्कर्ष निकाल्न सकिन्छ।
होइन, नाटक मञ्चन भयो यो त, सरकारै, केन्द्र सरकारै यसमा इन्भल्भ हो कि भन्ने भयो क्या। स्थानीय निकायलाई चाहिँ गल्ती देखाएर केन्द्रीय सरकार भाग्न मिल्छ त? मूल सङ्घीय सरकार, गृह प्रशासन भनेको हो। स्थानीय निकायलाई चाहिँ भोलि सुरक्षा चाहियो भने गृह मन्त्रालयले दिनुपर्ने होइन।
अब गृहमन्त्री यतिखेर चाहिँ बारा जिल्लाको निजगढमा मिटर ब्याज पीडितहरूसँग छलफल गर्ने, त्यहाँ उहाँहरूको समस्या सुन्ने र समाधान गर्नेतर्फ वार्तामा व्यस्त हुनुहुन्छ, तर निष्कर्ष ननिस्केको भन्ने समाचार छ। खैर, गृहमन्त्रीज्यूले जे अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति चाहिँ एउटा परिपक्व गृहमन्त्रीले दिने खालको आएन भन्ने निष्कर्ष निकाल्दै गर्दा अब तपाईँले भन्नुभयो यहाँभित्र अरू अरू षड्यन्त्रहरू छन्, यो चाहिँ सरकारकै विभिन्न खालको खेलको एउटा रूप हो भन्दै गर्दाखेरि हिजो मात्रै विभिन्न मिडिया हाउसमा अनधिकृत रूपमा बाधा व्यवधान सिर्जना गर्ने गरी गरिएका पार्किङहरूको विषय पनि त्यतिखेर चर्चामा छ। त्यो यहाँ सडकमा मात्रै होइन, सदनमा पनि आज ती विषयहरू चर्चामा आए। तपाईँ के देख्नुहुन्छ, यो त्यस्तै षड्यन्त्रको एउटा नमुना हो अथवा के हुँदैछ हाम्रो देशमा, के भएको जस्तो लाग्छ यो भन्नुहोस् त?
होइन, यस्तो भयो सुदनजीकै बारेमा चाहिँ अब उहाँ दोस्रोपल्ट गृहमन्त्री बनाइनुका कारण खोज्नुपर्छ। अब उहाँ अहिले मिटर ब्याज पीडित जो पैदल यात्रामा जनकपुरदेखि काठमाडौँ आउँदै हुनुहुन्थ्यो, गृहमन्त्रीको हैसियतले, सङ्घीय सरकारको गृहमन्त्रीको हैसियतले आफै जानुभयो उहाँहरूको कुरा सुन्नको लागि, यो ठिक छ, यो सुदन गुरुङको एउटा राम्रो काम भयो। तर फेरि यहाँ अब यो केन्द्र सरकार कसको भने जसरी अब हिजो इभिडेन्टले के देखायो भन्दा त रासोपा समर्थित काठमाडौँको न्यु रोडमा चाहिँ बाइकै बाइक थपिने, नो पार्किङ भएको ठाउँमा बाइक लगाएर थुपार्ने, अनि विभिन्न मिडिया हाउसमा गाडी लगेर पार्किङ राख्ने, अनि ट्राफिकले बेलुका चाहिँ जम्मा 500को तपाईँको पुर्जी काटेर छोडिदिने। यद्यपि सरकारले अनुसन्धान गर्छु भनेको छ, त्यो त सरकारको जिम्मेवारी हो होइन। तपाईँ के न्यु रोडमा मात्रै भद्रगोल हुन्छ त? भद्रगोल हुने न्यु रोड मात्रै हो त? त्यो मलाई लाग्छ सरकारलाई, रासोपा पार्टीले सरकारलाई, बालेन्द्र सरकारलाई असफल पार्नको लागि चाहिँ हिजो त्यो गाडी आतङ्क मचाइयो,
ए, बालेन्द्र सरकारलाई असफल पार्नका लागि यो भइरहेको छ।
असफल पार्नको लागि बास त्यो देखिन्छ त्यो।
तर कतिपय विश्लेषकहरूले के भन्छन् भने बालेन सरकार रासोपाको सरकार, सरकार पक्ष नै अथवा पुराना दलहरूका विपक्षमा रहेका केही तत्त्वहरूले कतिपयले त भिजिलेन्ते प्रयोग गरेर त्यो खालका घटनाहरू घटाइए पो भन्छन् त फेरि।
होइन, त्यो भिजिलान्ते भने त्यस्तो आन्दोलनमा घुसपेट त्यस्तोमा स्वाभाविक हुन्छ, नहोला भन्न सक्दिनँ होइन। तर चाहिँ के देखिन्छ त भन्दा भिजिलान्ते भने ट्राफिकले बेलुका 500 जरिवाना गरेर सडकमा गाडी रोक्यो भने चाहिँ 500देखि 1500को नाममा अरूलाई चाहिँ 1500 काट्ने, त्यो हिजो बैखाना पुर्याएको गाडीलाई चाहिँ 500मा सर्लक्क सबैलाई त्यो मिडिया हाउसमा चाहिँ गाडी रोक्नेलाई अनुसन्धान गर्नु पर्दैन। मिडियाको सुरक्षा, राज्यको चौथो अङ्गको सुरक्षा चाहिँ राज्यले लिन पर्दैन। त्यो भनेको बगीखानाले मिडिया हाउसकै अगाडि किन रोकिस, यो विशेष केही हो कि भनेर अनुसन्धान गर्नको लागि पनि त्यो अनुसन्धान गर्न पर्दैन।
हो, यो विशेष केही हो कि यो षड्यन्त्र हो कि यो कसले गर्यो किन गर्यो भन्दै गर्दा नि गगन
त्यही त भने यो त्यही त सरकार पक्षले नै गर्यो भनेको के,
थापाको पुरानो घर हुन त त्यो यतिखेर गगन थापा त्यहाँ हुनुहुन्न, तर गगन थापा पहिला बसेको घरको गेटको अगाडि राखिएको पार्किङ गरिएको गाडीका चालक त प्रशासनकै गाडी चढेर फिर्ता भयो भन्ने सम्मको कुरा आयो।
त्यही त भनेको त मैले यो सरकार प्रायोजित भनेको रासोपा निकटको देखिन्छ। यो योजना बुझेर सरकारले नै आफ्नै केही मान्छे पठाए मलाई थाहा छैन। नियोजित चाहिँ अहिले चाहिँ घटनाक्रम हेर्दा के देखियो भन्दा रासोपाले चाहिँ समग्रतामा मेरो बुझाइमा सरकारलाई असफल बनाउनको निमित्त यी कामहरू अगाडि बढाइए।
भनेपछि सरकारभित्रै पनि सरकार पक्ष र विपक्ष छ भन्ने सङ्केत हो तपाईँको?
अनि त्यो त प्रश्न बालेन्द्रले भन्नुभयो त रविजीलाई, संसदले भने जस्तो म चल्न सक्दिनँ, मैले भने जस्तो संसद चल्न सक्दैन, बाँकी गो अहेड, कसरी जानुहुन्छ जानुहोस् भनेर 4-4 घन्टा आइतबार भेटमा भएको संवाद यही होइन। त्यसकारण बालेन्द्रको सरकारलाई, बालेन्द्रको उद्देश्यलाई कुनै पनि ह्याम्पर नगर है। के हो यो? रासोपा पार्टीको सरकार भन्छन् जनता, अनि रासोपाकै नेताले विरोध गर्ने
अब रवि लामिछानेले आज संसदबाट बाहिरिने क्रममा के बताउनु भयो भने हाम्रो संलग्नता छैन, हाम्रो पार्टीको संलग्नता छैन। पत्रकारहरूको प्रश्नमा जवाफ दिँदै उहाँले के भन्नुभयो भने यदि हाम्रै पार्टीका जोसुकै रहन् भने पनि कारवाही हुन्छ, भनेको हाम्रो पार्टी यसमा संलग्न छैन है, उहाँले स्पष्ट पार्नुभयो। अर्को सरकारका तर्फबाट सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले पनि सरकारको यसमा कुनै भूमिका छैन भन्ने कुरा आयो। तर एकातिर त्यो कुरा आयो भने अर्कातिर सामाजिक सञ्जाल कता कता चाहिँ कस्तो कुरा आइरहेछ भने गृह मन्त्रालयको अप्रत्यक्ष प्रत्यक्ष दबावमा त्यहाँ हुनुपर्ने जति कारवाही भएन, अनुसन्धान भएन भन्ने पनि छ। भनेको यो के को सङ्केत हो ब्रह्माण्ड सर?
होइन। सरकार र रासोपाको सम्बन्ध,
भनेको यो सरकार अब सङ्कटमा छ?
सरकार बालेन्द्र सरकार भयो होइन, पार्टी रासोपा भयो। रासोपा पार्टी टुल्सको रूपमा प्रयोग भयो चुनावमा, यसले पुष्टि गर्यो नि त। तपाईँले भन्नुभयो गृहमन्त्रीले चाहिँ कारवाही गर भन्दा कारवाही नगरेको जस्तो देखियो भने होइन। अब यहाँ रवि लामिछानेजीले त योजनामा पठाएको भए पनि मैले पठाएको कहाँ भन्नुहुन्छ त होइन।
ए भनेको त्यो पनि हुनसक्छ, रवि लामिछानेले पठाएको पनि हुनसक्छ भन्ने हो।
यो समग्रतामा हेर्दा बालेन्द्र सरकार असफल बनाउनको निमित्त अथवा बालेन्द्र सरकारलाई दबाब दिनेको निमित्त यो सरकार पक्षकै अथवा रासोपाकै टिमले यो काम गर्यो।
भनेको महानगरको पनि यसमा केही भूमिका हुनसक्छ। जस्तो महानगर प्रहरी चाहिँ माथि उठेका प्रश्नहरूका कारणले सुरक्षा चुनौती भन्दै बाहिर निस्केन, यद्यपि आजबाट ऊ आफ्नो ड्युटीमा फर्किएको छ, कतै त्यता पनि षड्यन्त्र भएको हुनसक्छ।
होइन, महानगरलाई चाहिँ नभनौँ, किनभने महानगर त अब यो अस्ति एउटा घटना घटिसकेपछि उनीहरूसँग त हतियार हुँदैन होइन। त्यसकारण केन्द्र सरकारले सुरक्षाको ग्यारेन्टी नगरेसम्म महानगर त्यो लट्ठी लिएको भरमा होइन सडकमा ड्युटी गर्न सक्दैन। त्यसकारण यो केन्द्रको सुरक्षा नीतिसँग जोडिन्छ। त्यसकारण यो घटनामा म महानगर जोड्न सक्दिनँ है। तर पार्किङको विषयमा चाहिँ रासोपा र सरकार बिचको टसल, अब एकले अर्कालाई देखाइदिने, एकले अर्कालाई चेक एन्ड ब्यालेन्समा राख्ने यस्ता घटना अगाडि बढाएको चाहिँ देखिन्छ।
अब मिडिया हाउसकै गेटमा पार्किङ गर्नुको पछाडिको चाहिँ रहस्य के हो?
प्रचार बढी हुन्छ नि त, मिडिया हाउसको अगाडि लगेर राखिदिइसकेपछि प्रचार बढी भयो होइन। मूलत हिजो ट्राफिकले, मिडिया भनेको राज्यको चौथो अङ्ग हो के, त्यो गाडीमा चाहिँ कतै केही थियो कि चेकजाँच गर्नुपर्छ कि पर्दैन? त्यो गाडीमा कतै बम थियो कि, एउटा काहीँ शङ्कास्पद वस्तु भयो भने त सेनाले पहिला चेक जाँच गर्छ। अनि मिडिया हाउस राज्यको चौथो अङ्गको गेटमा कम्प्लेन गरिरहेको छ मिडियाले होइन, अनि टाक्क ट्राफिकको गाडी आएर उठाएर लिएर जाने, त्यो गाडीभित्र बम छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्थ्यो कि पर्दैन? गम्भीर विषय छ नि त,
यो विषय गम्भीर छ।
किन छैन त?
यो नियोजित हुन सक्नेमा तपाईँको
ती कुनै गाडीमा बम फिट भएको भए के हुन्थ्यो?
यो नियोजित पनि हुन सक्छ भन्ने तपाईँको शङ्का हो?
त्यही त मैले भनेको थिएँ, यो नियोजित हो। किनभने काहीँ सडकमा केही लेखेको संवेदनशील वस्तु शङ्का लाग्यो भने चाहिँ मिसिन लिएर आएर त्यहाँ हामीले आर्मीले डिस्पोजै गर्छ। अनि मिडिया जस्तो राज्यको चौथो अङ्ग जस्तो जो स्वयं फेरि आन्दोलनमा पनि छ, अनि चौथो अङ्गको गेटमाथि एउटा होइन दुईवटा होइन 15-16 ठाउँमा त्यसरी ब्लकेजमा राख्दै त्यो गाडी सट सट चाहिँ क्रेन लिएर गएर उठाएर ल्याउने, अनि त्यसलाई 500 जरिवाना तिराएर छोडिदिने, त्यस्तो हुन्छ काहीँ? तपाईँको चाहिँ क्लास लिनु परेन ट्राफिकले, त्यो ड्राइभर को थियो अहिले सर्वसाधारण सबैलाई त क्लास लिन्छ के अरे त भन्दा यो षड्यन्त्रपूर्ण छ। यो राज्यको संलग्नता नभइकन यो हुन्न के। त्यसकारण राज्य भनेको अहिलेलाई रासोपा लिउँ होइन। अब प्रधानमन्त्रीलाई चाहिँ, प्रधानमन्त्रीको टिमलाई चाहिँ ह्यान्डलिङ गर्न गाह्रो भइरहेको, किन आफ्नै पार्टीले सहयोग नगरेपछि त्यही हो। त्यसकारण त पार्टी सभापति र प्रधानमन्त्री होइन, पहिला चाहिँ पार्टी सभापति प्रधानमन्त्रीलाई भेट्न जाँदा 3 घन्टा कुराए, छोरी खेलाएर बसे भन्थे, अहिले प्रधानमन्त्री आफै फेरि हात्तीगौडा दौडिनु परेको छ। यसले चाहिँ सङ्केत गर्यो नि त होइन। त्यसकारण प्रधानमन्त्रीलाई अप्ठ्यारो पारिएको भन्ने बुझिन्छ।
अब प्रधानमन्त्री चाहिँ लामो समयको अन्तरालपछि करिब 43 दिनपछि चाहिँ संसद बैठकमा आज उपस्थिति जनाउनु भयो र करिब 20 मिनट जति बसेर फर्किनु भयो। बालेन्द्र शाहलाई चाहिँ पत्रकारहरूले प्रश्न सोध्ने त्यो खासै देखिएन, सोधियो तर उनले आफ्नो फेस पनि मिडियातर्फ नगरिकन सुई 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 हिँड्नुहुन्छ। विगतका सरकारहरू र सरकारका प्रमुखहरूलाई प्रश्न सोद्धा एक शब्द एक लाइन भए पनि जवाब दिन्थे, तर पनि अनुत्तरदायी भए, जवाबदेही भएन भनेर भनिन्थ्यो। अहिले यो रासोपाले झन्डै दुई तिहाईको बहुमत पाइसकेपछि बनेको सरकारका प्रमुख बालेन्द्र शाहको यो जवाबदेहिता नभएको भन्ने अथवा उनले जसरी नबोली नबोली हिँडिरहेका छन्, यो यसले के सङ्केत गरिरहेको देख्नुहुन्छ तपाईँ?
तपाईँले यो सर्टकटमा सोधिहाल्नुभयो होइन। मलाई के लाग्छ भने बालेन्द्र शाह एकैपटक बोल्नुहुन्छ, गजबले बोल्नुहुन्छ। मलाई कहाँसम्म अनुमान म गर्छु भने म यसो आफू त ध्यान मनोक्रान्तिमा चाहिँ ध्यान योगबाट हुर्किएको म यसो अनुमान गर्छु बालेन्द्र शाहले संसदमा एकैचोटि अब सम्बोधन गर्नुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। सम्बोधन गर्दाखेरि संसद विघटन, राष्ट्रिय सभा निलम्बन, राष्ट्रपतिलाई कारवाही गरेको भनेर सम्बोधन गर्न बेर छैन। यो सङ्केत त्यही हो।
सरकारका प्रमुख त्यो ठाउँसम्म पुग्ने सम्भावना त
बालेन्द्रको नेचर त्यस्तो देखियो क्या।
त्यसपछि यो देश कहाँ पुग्छ त?
यो देश यहीँ रहन्छ, हामीहरू हुन्छौँ नि। पहिलो पार्टी नेपाल, त्यसपछि सत्ता बनाउन तयार हुन्छ।
खतरा सङ्केत गर्नुभयो तपाईँले। बालेन्द्र शाहले त्यस्तोसम्म गर्न सक्ने अब तपाईँ आकलन गर्दै हुनुहुन्छ।
किन नसक्ने? यो अहिलेको जनताको अभिमत, दुई तिहाईको अभिमत राष्ट्रिय सभालाई त होइन, राष्ट्रपतिमाथि पनि भएन। यदि राष्ट्रपतिमाथि हुन्थ्यो भने सरकार प्रमुख र राष्ट्रपति संवाद हुँदैन थियो।
भनेको आफ्नो पद यदि सङ्कटमा गयो भने त्यस्तो हुनेवाला छ अथवा सङ्कट नआउँदै पनि त्यो हुनेवाला छ?
अनि सङ्कट त देखा परिसक्यो। त्यसकारण म आज प्रधानमन्त्री छु है, म यो प्रधानमन्त्री भनेर अनुहार देखाउन जानुभयो हो। मैले चाहिँ त्यसरी बुझ्छु संसदमा होइन। उहाँले अब सम्बोधन गर्दाखेरि चाहिँ नत्र यो बेलामा गरिसक्नुपर्ने के सरकारको उद्देश्य के हो पनि थाहा छैन, सरकारले के गर्न खोजेको पनि थाहा छैन होइन। अब कुटनीतिक रूपमा पनि सम्बन्ध बिग्रिएको छ, नेपालको उत्तर दक्षिण छिमेकले पनि चाहिँ शङ्का पैदा गरेको छ होइन, दुनियाँ चिजहरू छ। अनि प्रधानमन्त्री चाहिँ संसदमा गएर त्यो त मोडलिङ गरे त होइन, त्यहाँ उहाँले मोडलिङ गरे होइन। अनि संसदको चाहिँ त्यो संसदीय नियमावली पनि उहाँले मान्नु भएन छ। त्यहाँ एन महर्जीले चाहिँ नियमावली पनि गर्नुभयो होइन।
हो।
चाहिँ खुसबु ओलीजी बोलिरहनु भएको थियो, बोलिरहँदाखेरि चाहिँ यसरी जान हुन्न, त्यहाँको नियमावली रहेछ, उहाँहरूलाई त्यो पनि मतलब भएन।
हो। अनि रवि लामिछाने चाहिँ अलिकति झुकेर प्रवेश गर्नुभयो।
अनि त्यो पनि उहाँहरूलाई मतलब रहन्छ भन्दा यसको सङ्केत के हो त भन्दा प्रधानमन्त्रीले अब सम्बोधन गर्नु पर्यो भने एकैचोटि यो सरकार बन्नुको उद्देश्य उहाँले एकैचोटि क्लियर गराइदिनुहुन्छ। त्यसपछि देशमा
यस अगाडि बालेन्द्र शाह संसदमा उपस्थित भएर जुन अभिव्यक्ति दिनुभएको थियो त्यो विवादास्पद छ र त्यसका विषयमा केही बोल्नु होला कि भन्ने पनि अपेक्षा गरिएको थियो, यद्यपि उहाँले बोलेको पाइएन। अब अन्त्यमा चाहिँ यो जुन अस्थायी करार अथवा करारमा नियुक्त गरिएका करिब 15,000 जतिको सङ्ख्या भनिएको छ, ती कर्मचारीहरूलाई चाहिँ अब त्यो करार भङ्ग गर्ने, रद्द गर्ने भन्दै गर्दा अहिले आन्दोलित भएको अवस्था छ। आजै मात्रै सिंहदरबारभित्रै प्रवेश गरेर अर्थ मन्त्रालयकै गेटैमा चाहिँ धरना, जुलुस र आपत्ति जनाएको विषयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अनि यो त स्वाभाविक हो, निजामती कर्मचारीहरूले त्यो आन्दोलन गर्छन्। यो चाहिँ सरकारभन्दा पनि पुराना पार्टीहरू कर्मचारीहरू जो त्राहिमाम थिए नि 3 महिना हामी माओवादी रहँदाखेरि 2065 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदा त्यस्तै थियो कि अहिले काम भयो काम भयो एकदम डढाएर यहाँ चाहिँ घुस खाने काम भएको छैन, कर्मचारीले काम गरिरहेका छन् भनिन्छ नि, त्यो डढाएर हो, संयन्त्र नबुझेर हो होइन। र अहिले कर्मचारीहरू सम्पूर्ण असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, किनभने यो सरकारले एकैचोटि फेरि ट्रेड युनियन खारेजको मुद्दा लिएर आयो, त्यो नसक्ने काम होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले कर्मचारीहरू एकैचोटि तपाईँको अब अहिलेकै मुख्य सचिवमाथि पनि गुनासो सुनिन्छ, धेरै तह मुनिको सिनियरलाई छोडेर होइन, अदालतमा पनि त्यही आयो, सिनियरलाई छोडेर अब जुनियरलाई चाहिँ मुख्य सचिव बनाइयो भन्ने पनि छ।
हो।
त्यसकारण कर्मचारीहरूको असन्तुष्टि यो निजामती कर्मचारीहरूले यो चाहिँ गर्ने हो। यो निजामती कर्मचारी एकैचोटि देशभरि पेन डाउन गर्नुभन्दा पहिला आजको चाहिँ विद्रोह त्यो सङ्केतको रूपमा सरकार विरुद्धको चाहिँ कर्मचारीहरूको विद्रोहको सङ्केत हो आजको। त्यो पुरानो दलहरूलाई सुधार्ने योजना सफल नभइसकेपछि नागरिकहरूले रासपालाई अगाडि बढ्नुभएको प्रधानमन्त्री बालेन्द्र शाहलाई जो 2/3 मत दिए, मलाई शङ्का लाग्ने के हो भने सरकारले छानबिन गर्दैछ छन त होइन, त्यो हाम्रो चाहिँ गणेश नेपाली उहाँलाई अफलाइनमा त्यहाँसम्म कसले लिएर गयो, त्यहाँबाट स्टार्ट गर्नुपर्छ। को व्यक्ति हो त? एकजना व्यक्तिलाई रेस्क्यु गर्न वरिपरिका मान्छे 18-20 मिनट त लाग्दैन। त्यसकारण यो कतै षड्यन्त्रबाट कतै घटना विकास त भएन, यो त गम्भीर विषय छ। अर्को, कतै गणेश नेपालीलाई कसैले उक्सायो कि काहीँ घटना, त्यो पो एउटा घटना भयो त, काहीँ न्यु खोज्नु काहीँ केही गर्नु भयो भने चाहिँ यस्तो गर्नु भनेर हामी हुन्छ, आगोला जस्तो गर्नु भनेर कसैले चाहिँ त्यो साइअपको गर्यो कि, मलाई चाहिँ शङ्का लाग्छ। किनभने सरकारको चौतर्फी विरोध भइरहेछ नि त अहिले बहुपक्षीय। विवेक मण्डल उहाँको नै मृत्यु भयो, त्यसपछि एकाएक भवरमहलमा राउत, त्यो राउतीको त अब बाउ र छोराको झगडा भनिया छ, त्यो समाचार पो आएको हो त, यथार्थ त के हो थाहा छैन नि, होइन? के त न कतै भदौ 24 गते प्रज्वलनशील पदार्थ हालेर सिंहदरबारमा आगो लाग्यो भन्ने छ, होइन? त्यो प्रज्वलनशील पदार्थ के हो भन्ने कुरै छैन भने कतै अब व्यक्ति हत्याको निमित्त यो कुनै त्यस्तो खालको केमिकल पो प्रयोग गरे कि त थाहा छैन नि। त्यसकारण यो सेन्सिटिभ विषय छ, राज्य जिम्मेवार बनोस्। नेपाललाई यो सरकार पछि अब अर्को सुझाव चिनले देला जस्तो मलाई लाग्दैन, होइन? यो सरकार नै सबभन्दा बलियो पनि हो, जनताले मध्येको आधिकारिक सरकार पनि हो, होइन? यो चाहिँ च्यानल 1 च्यानल 2बाटै चिनले जस्तो अर्को च्यानल ट्र्याक 2 भनौँ न, समग्रतामा चाहिँ सुरक्षा कूटनीति मार्फत पनि सुझावहरू दिएकै छ। नेपाललाई सार्क बिउताएर जाऊ, तिम्रो सानो राष्ट्रहरूमा सार्क उपयोगी हुन्छ, दक्षिण एसियाका राष्ट्रहरू सबैलाई राम्रो हुन्छ, यसले क्षेत्रीय स्थिरता ल्याउनको निमित्त चाहिँ निकै ठुलो काम गर्न सक्छ भन्ने सुझाव। योभन्दा अरू सुझाव त अब के दिने त भन्दा उही अब निर्णय लिने भनेको त अब यो लातको भूत बातले मान्दैन रहेछ भन्ने चाहिँ अन्तिम निर्णयमा पुग्ने त हो। हामी भर्खर अब बामे सर्दै गरेको विकासको चरणमा हामी पुग्नुपर्ने हो नि त, हाम्रो अहिलेको आवश्यकता त विकास हो। अनि चिनमा गयो भने हामी एक चिन सिद्धान्तमा अडेक छौँ है भनिदिने, होइन?
त्यो विश्वास गरेका छैन।
अब व्यवहारले देखाएन नि त। अब निर्णय लिने भनेको त अब यो लातको भूत बातले मान्दैन रहेछ भन्ने चाहिँ अन्तिम निर्णयमा पुग्ने त हो। सरकार जुन उद्देश्यको निमित्त निर्माण गरिएको थियो, सरकारको त्यो निर्माणको उद्देश्य रोकिएको हुनाले अब देश करिब करिब दुई दलीय, एउटा प्रजातान्त्रिक शक्ति एउटा कम्युनिस्ट शक्ति बन्ने लाइनमा अगाडि बढ्न खोजेको जस्तो बुझिया हुनाले वाममा पनि यसको असर पर्ने भयो। कम्युनिस्ट शक्ति समग्रतामा फिल्टर सहितको बन्न पर्यो। त्यसकारण नेपालमा वाम शक्ति बन्छ नै जस्तो लाग्छ मलाई। एउटा प्रजातान्त्रिक शक्ति एउटा वाम शक्ति, अबको बाटो त्यतैतिर जान्छ होइन। त्यसकारण कन्फ्युज चाहिँ यो बन्नै नसकेको किन अड्क्यो भन्ने कुरा होइन। त्यहाँ अवरोधकको रूपमा चाहिँ म एमालेका केपी ओली अहिले अवरोधकको रूपमा देखा पर्नुभएको, उहाँले सहजताका साथ छोड्न नमानेको देख्छु म एउटा भने। अर्को त्यहाँको नेतृत्व विद्या भण्डारीले गर्ने कि होइन, अब हामीले सुनेको चाहिँ के छ त्यहाँ, यसो साथीहरू त हाम्रा सबै त्यहीँ हुनुहुन्छ, बुझ्दाखेरि चाहिँ माओवादीको तर्फबाट भनौँ मैले, नेपाली कम्युनिस्ट पार्टी भन्दा पनि वर्षमान पुनलाई उपाध्यक्ष के अरे अध्यक्ष, योगेश भट्टराईलाई उपाध्यक्ष र सुवाङ नेम्वाङलाई महासचिव बनाएर गयो भने ठिक हुन्छ भन्ने माओवादीको प्रस्ताव र एमालेको समग्र केपी ओलीभन्दा बाहेकको टिमबाट चाहिँ होइन विद्या भण्डारीलाई बनाउन सकिएन भने योगेश भट्टराईलाई अध्यक्ष, वर्षमान पुनलाई उपाध्यक्ष, सुवाङ नेम्वाङलाई चाहिँ महासचिव बनाएर जाँदा ठिक हुन्छ भन्ने छलफल चलिरहेको छ। त्यसकारण आवश्यकता हो त्यो एउटा वाम आवश्यकता। अब नेपाली काङ्ग्रेसमा त तपाईँको गगन थापाले पहिले नेतृत्व लिइसक्नु भएको छ, त्यसकारण काङ्ग्रेस पनि अब फिल्टर भएर आउँछ होइन। समस्या कम्युनिस्टमा देखिया छ। अब कम्युनिस्ट चाहिँ वाम शक्तिको रूपमा एउटा कुनै शक्तिको रूपमा चाहिँ देखा पर्ने देख्छु म।
अहिले रोकिसकेका छैन, संवाद अगाडि बढिरहेछ।
सुकुम्बासी समस्यामा नि सरकार यति आलोचित हुनुपर्ने थिएन जस्तो लाग्छ होइन? यो प्रक्रियालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अनि मैले धेरै पटक सोचेँ, सरकारले बिना योजना काम थाल्यो, उद्देश्य के भन्ने पनि थाहा छैन। सरकार बन्ने बित्तिकै महानगरपालिकाका प्रमुख हुँदा बागमतीको सुकुम्बासी उठाउन खोजेको प्रधानमन्त्री भएपछि उनले कार्यान्वयन गरे जस्तो देखियो। मलाई लाग्छ यो सरकारको उद्देश्य केही छ, यसको निमित्त आन्दोलन भड्काउनुपर्छ। सरकार प्रायोजित आन्दोलन उठाउनकै निमित्त कतै सुकुम्बासीलाई यस्तो स्थितिमा त पुर्याइएन भन्ने कुरा कहाँ अहिले झन् पुष्टि हुँदै आयो भने सरकारको तर्फबाट कानुनले नचिन्ने, सरकारले नचिन्ने ओजस्वी थापालाई होल्डिङ सेन्टरमा, राधास्वामी होल्डिङ सेन्टरमा पठाउने हो। उनी को त? सरकारको चाहिँ कुनै क्याबिनेटको सल्लाहकार हो कि प्रधानमन्त्री कार्यालयका समन्वयमा गए भन्नुभएको छ। त्यसो त अरू हाम्रो चाहिँ माजिद अन्सारीजी पनि त त्यहाँ चाहिँ अभियानकर्ताको रूपमा जानुभएको छ। सुकुम्बासीलाई चाहिँ न्यायसङ्गत कानुनसङ्गत निकास देऊ है, व्यवस्थापन नगरिकन हटाउन पाइँदैन भनेर मुद्दा हाल्ने उनीलाई चाहिँ प्रहरी लगाएर पक्राउ गरिएको छ, पक्राउ पुर्जी पनि दिएको छैन। त्यस कारण सरकारले सरकारी मान्छे नपठाएर गणेश नेपाली आत्मदाह प्रकरणमा त सिडिओ, काठमाडौँका सिडिओ जसरी सक्रिय हुनुभयो नि, अनि त्यो होल्डिङ सेन्टरमा सिडिओ गए भए हुन्थ्यो नि त, अथवा कोही राजनीतिक के अरे सरकारी मान्छे गए भए हुन्थ्यो भन्दा कतै यो घटनाले सुकुम्बासीको समस्या यसलाई देखाएर कतै सरकारले आफ्नो उद्देश्य अब राजनीतिक रूपमा समाधान नभएपछि कतै भदौ 24 को जस्तै आन्दोलन उठाउने योजनाका साथ सरकारले सुकुम्बासीमाथि खेलवाड त गरिरहेको छैन, यो गिजोलिरहेको त छैन भन्ने घटनासँग चाहिँ मैले जोडेर हेरिरहेको छु। काङ्ग्रेस पनि त सुध्रिनु पर्यो नि।
दुईवटा कार्यालय जस्तो जस्तो पनि देखिन्छ होइन? यो यसको पछाडि डिजाइन चाहिँ के छ?
यो अहिलेको भदौ 23 र 24 गतेको घटना त एउटा समय कालखण्डमा प्रतिकूल समयमा सङ्घर्ष गरेका नेतृत्वहरू फेज आउट हुनुभएको, उहाँहरू वास्तवमा 63 पछि फेज आउट हुनुपर्ने, तर निरन्तर राजनीतिक पार्टीको अध्यक्ष प्रधानमन्त्री खोज्दाको परिणाम फोर्सफुल्ली रिटायरमेन्टमा पठाउनु पर्यो। त्यसको निमित्त भदौ 23 र 24 एउटा निमित्त कारण बन्यो। त्यस्तै नेपाली काङ्ग्रेसमा गगन थापाले नेतृत्व लिनुभएको छ, युवा पनि हुनुहुन्छ, उहाँ अरूभन्दा म्याचर्ड हुनुहुन्छ, राजनीतिक सङ्घर्ष गरेर आउनु भएको छ। यो काङ्ग्रेसभित्र खराबहरूलाई फिल्टर गर्नको निमित्त मलाई लाग्छ योजनामै त्यो अर्को कार्यालय पूर्णबहादुर खड्का होइन, उहाँलाई चाहिँ कार्यालयको जिम्मेवार बनाए जस्तो लाग्छ मलाई। त्यो काङ्ग्रेसको चाहिँ फिल्टर गर्ने ठाउँ, क्रिम क्रिम नेताहरू अब यता सानेपातिर हुन्छन्, अनि त्यहाँ फिल्टर गर्नको लागि गलत मान्छेहरूलाई कारवाहीमा पठाउने, उस्तै पऱ्यो भने जेलसम्म पठाउने, अनि काङ्ग्रेसले चाहिँ राम्रो दाग नलागेको, जनतामा नगनाएकाहरू होइन, राजनीतिक विचार र सिद्धान्त काङ्ग्रेसको त्यो सिद्धान्तलाई बोकेर जाने काङ्ग्रेसको को छन् त्यो फिल्टर गर्नलाई चाहिँ यो दुईवटा कार्यालयको अवधारणा जस्तो लाग्छ मलाई। अब यदि होइन, अब काङ्ग्रेसै फुट्यो भने एउटा क्रिम काङ्ग्रेस हुन्छ, त्यो नेतृत्व चाहिँ गगन थापाकै हुन्छ, यतापट्टि चाहिँ अब काङ्ग्रेसहरूको पुराना रिटायरहरूको क्लब जस्तो होला। कोइरालाहरू, अब गणेशमान सिंहका सुपुत्रहरू हुनुहुन्छ प्रकाशमान सिंह, त्यो ब्याङ्कर, उहाँहरू त बिपीलाई चाहिँ उहाँहरू सानो हुँदा बिपीसँग चाहिँ हामीले फोटो देखाएको थियौँ कि त्यो सङ्गतबाट राजनीतिक सङ्घर्षबाट आउनुभएकाहरूले काङ्ग्रेस पार्टी चाहिँ फुटाउनु हुन्न कि जस्तो मलाई लाग्छ। त्यस कारण काङ्ग्रेस फिल्टर भएर बन्ने क्रममा अगाडि बढ्छ।